नमस्कार मेरो प्रिय महोदय, आज विक्रम सम्वत 2081 साल मङ्सिर 4 गते, नोभेम्बर 19 सन् 2024, यानि कि मङ्सिर शुक्ल चतुर्थी तिथि, यानि कि मंगल चतुर्थीको दिन हो मेरो प्रिय महोदय। भगवान श्री गणेशसँग सम्बन्धित अत्यन्त प्रिय र पावन दिन हो मेरो प्रिय महोदय आजको दिन। हामी गणेश भगवानलाई विघ्नहर्ता, मंगलकर्ता भनेर बुझ्छौँ। भगवान गणेशको जन्म तिथि आज धुमधामका साथ हामी सनातन हिन्दू धर्मावलम्बीहरूले मनाउने हो। हिन्दू धर्ममा भगवान गणेशलाई प्रथम पूजनीय देवताका रूपमा मानिन्छ, हामी स्वीकार्छौँ र कुनै पनि कामको शुभारम्भ गर्नुभन्दा अगाडि भगवान श्री गणेशको पूजा आराधना गर्छौँ। त्यो सम्भव भएन भने पनि स्मरण मात्रै भए पनि हामी गर्छौँ। कुनै पनि शुभ कामको सुरुवातमा भगवान गणेशको आराधना गरिन्छ, हैन। सुरुमा नै भगवान श्री गणेशको पूजा गर्नाले कुनै पनि काममा रोकावट आउँदैन, हैन। भगवान गणेशलाई सुख, समृद्धि र वैभवको प्रतीक पनि मानिन्छ। त्यसैले पनि यो मंगल चौथीका दिन पारेर विशेष विधिद्वारा गरिएको पूजाले पनि भक्तालुहरूले, व्रतालुहरूले शीघ्र फल प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ, धार्मिक मान्यता रहिआएको छ। तपाईले पनि आजको दिन सम्भव भएसम्म व्रत पूजा गर्नुहोस्, पूर्ण निष्ठताका साथ पूर्ण रूपले सात्विक रहेर गणेशको आराधना गर्नुहोस् भन्ने मेरो अपिल छ। मैले यी कुराहरू अघिल्लो भिडियोमा पनि तपाईलाई बताइसकेको छु। भगवान गणेशको मूर्ति वा प्रतिमामा आफ्नो पूजा स्थानको उत्तर पूर्व कुनामा तपाईले राख्ने हो, हैन। यो एकदमै शुभ स्थान मानिन्छ, हैन। घरमा पूजा स्थान बनाउनु भयो होला, मन्दिर बनाउनु भयो होला, यही दिशा पारेर बनाउनु भयो होला भन्ने मलाई लाग्छ। गणेश भगवानको मूर्ति प्रतिमा राख्दा जहिले पनि बसेका गणेशको मूर्ति राख्नु उत्तम हुन्छ। यदि तपाईले घरमा राख्नु भएको छ भने, अफिसमा हो भने तपाईले उठेको राख्न सक्नुहुन्छ। सकेसम्म गणेश भगवानको मूर्ति फोटो जहिले पनि बसेको राख्ने हो। यो दिन गरेको गणेश पूजनले भगवान गणेश छिटो प्रसन्न हुने मान्यता रहिआएको छ। भगवान गणेशले आफ्ना भक्तहरूको सङ्कट हरेर सुख समृद्धि प्रदान गर्नुहुन्छ भन्ने विश्वास हामीले कायम राखिआएका छौँ र यो महत्त्वपूर्ण दिनमा भगवान श्री गणेशको पूर्ण निष्ठताका साथ पूजा अर्चना गर्न परि नै हाल्यो। तपाईले ध्यान राख्नुपर्ने कुरा के छ भने यो दिन चन्द्रमाको दर्शन चाहिँ गर्न हुँदैन। यो दिन चन्द्रमाको दर्शन मंगल चौथीका दिन नगर्नु भनिन्छ, है। किन भन्दा यो दिन चन्द्रमाको दर्शन गरियो भने दोष लाग्ने मान्यता शास्त्रमा उल्लेख गरिएको छ। त्यो हुनाले यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यो दिन सकेसम्म रातमा चन्द्रमाको दर्शन नगर्नुहोला। अब यो दिन गर्ने उपाय आज तपाईले के काम गर्ने त यस विषयमा बताउँछु है। यदि तपाईका कुनै पनि महत्त्वपूर्ण काममा रुकावट आइरहेको छ, तपाईले गरेको काममा विघ्न बाधाहरू आइरहेको छ भने आजको दिनमा तपाईले बहुत महत्त्वपूर्ण रूपले सदुपयोग गर्न सक्नुहुन्छ, हैन। काममा रुकावट आएको अवस्थामा सुख शान्ति छैन, समृद्धि छैन, हैन, तयार रहनुहोस्। तपाईले के गर्ने त म एकदम सरल तरिकाले तपाईले गर्न सक्ने कामहरू बताउँछु, जुन कामले तपाईको रोकिएको काममा सफलता प्राप्त हुनेछ। के गर्ने त भन्दा, हैन, अब पूजा विधिका विषयमा त मैले अघिल्लो भिडियोमा पनि बताइसकेको छु, आज कसरी पूजा गर्ने, के के चढाउने भन्ने विषयमा मोटामोटी तपाईलाई पनि थाहा छ। त्यही विधि विधानमा तपाईले पूजा गर्नुहोला। गणेशलाई सिन्दुर चढाउन चाहिँ नबिर्सनुहोस् आजको दिन, है। भगवान श्री गणेशलाई चोखो सिन्दुर अर्पण गर्न भुल्दै नभुल्नुहोला। श्री गणेशलाई सिन्दुर अत्यन्त प्रिय लाग्छ, है। बिहानै उठ्नुहोला, बिहानै उठेर सफा शुद्ध वस्त्र लगाउनुहोस्, हैन, र अब यो पूजा गर्नका लागि तयार रहनुहोस्, यो भनिरहनु पर्ने कुरा होइन। पूजा स्थानमा तपाईँ बसेर एउटा सफा कचौरामा सिन्दुर लिनुहोस् र त्यो सिन्दुरमा गङ्गाजल मिसाएर त्यो थोरै गङ्गाजल मिसाउनुहोस् र घोल्नुहोस्, बाक्लो लेप बनाउनुहोस्, के मजाले फिट्नुहोस्, हैन। फिटेपछि त्यो के बन्छ, लेप बन्छ। र त्यो सिन्दुर तपाईले आफ्नो दाहिने हातको अनामिका औँलामा अथवा अनामिका औँलाले गणेशको निधारमा टीका लगाउँदै एउटा मन्त्र जप्नुपर्ने हुन्छ। सिन्दुरम शोभनम रक्तम सौभाग्यम सुखवर्धनम शुभदम कामदम चैव सिन्दुरम प्रतिगृहतम। यति मन्त्र तपाईले 11 पटक जप्नुपर्ने हुन्छ। सिन्दुरम शोभनम रक्तम सौभाग्यम सुखवर्धनम सुखदम कामदम चैव सिन्दुरम प्रतिगृहतम। यो मन्त्र तपाईले 11 पटक हैन जप्नुहोला है। तपाईले अब कुन तरिकाबाट हुन्छ, कापीमा लेखेर हुन्छ अथवा के हुन्छ, युट्युबमा गुगलमा सर्च गरेर पनि तपाईले त्यो गर्न सक्नुहुन्छ। गणेश पुराणमा भनिएको छ कि यो मन्त्रको जप गर्दै तयार पारिएको सिन्दुर भगवान श्री गणेशको निधारमा लगाइदिनु।
अत्यन्त उत्तम कार्य। यति कार्य मात्र गर्नाले पनि तपाईलाई भगवान श्री गणेशको उत्कृष्ट कृपा प्राप्त हुन्छ आजको दिन भनेको छ। आजको दिन यो कार्य गर्नाले तपाईको आर्थिक पाटो बलियो हुँदै जान्छ, सुख समृद्धि घरमा आउँछ, तपाईका रोकिएका कामहरूमा सफलता प्राप्त हुन्छ, रोकिएका कामहरू सुचारू भएर जान्छन्, हैन? लाभ नभएका कामहरूमा लाभ प्राप्त हुन थाल्छ। मन्त्र जाप गर्दै भगवान श्री गणेशलाई टीका लगाइदिने र आफ्नो निधारमा टीका लगाउँदा पनि यही मन्त्र जप्नुभयो भने राम्रो हुन्छ। 108 पटक तपाईले ओम गं गणपते नमः को मन्त्र जप गर्नुहोला आजको दिन, हैन? ओम गं गणपते नमः, ओम गं गणपते नमः, ओम गं गणपते नमः, ओम गं गणपते नमः 108 पटक जप्ने, तपाईले पूजा आरती गर्ने र भगवान श्री गणेशलाई आफ्नो मनोकामना भन्दै साष्टाङ्ग दण्डवत गर्ने। यति काम तपाईले आफ्नो मनलाई शुद्ध राखेर एकभक्त भएर गर्न सक्नुभयो भने मात्र पनि तपाईका मनोकांक्षाहरू पूरा हुनेछन्। तपाईका जीवनका विघ्न बाधाहरू, तपाईका अशान्तिहरू, बेचैनीहरू, छटपटी खटपटीहरू समाप्त भएर जान्छन्। लौ त मेरो प्रिय महोदय, आजको यो पावन दिनमा, यो मंगल चौथीको दिनमा भगवान श्री गणेशप्रति नतमस्तकता अर्पण गर्दै एक भक्त भई उहाँको मन्त्र जपसहित उहाँलाई आफ्नो भक्ति अथवा आफ्नो आराधना, आफ्नो व्रत उपासना गर्न नभुल्नुहोला। यति अनुरोध गरेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। ओम गं गणपते नमः।